नमस्कार, गुड आफ्टरनुन। आज मिति 2082 वैशाख महिनाको 21 गते आइतबारको दिन यस मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 स्थित चिसापानी आबादी क्षेत्रमा शुद्ध स्वच्छ खानेपानी वितरण कार्यक्रमको पहिलो चरणमा नेपाली संस्था दिगो विकासका लागि सहकार्य Partnership of Sustainable Development Nepal कार्यक्रम सञ्चालन गर्नको लागि म कार्यक्रम सञ्चालक मोहन खत्रीको तर्फबाट म पुनः नमस्कार गर्न चाहन्छु। अब म यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। अब म यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गर्नको लागि यसै चिसापानी क्षेत्रका अध्यक्ष श्री नरबहादुर सारूज्यूलाई यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सभाको अध्यक्षको अनुमति लिई कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथि चिफ गेस्ट को लागि EWD GT chapter project mentor Shri Mauricio टोभनलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरूलाई माला र अबिर लगाइदिन हुनको लागि र ब्याज वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि स्पेशल गेस्टको आसन ग्रहण गर्नको लागि प्रोजेक्ट टिम मेम्बर श्री देवसना सीतारामज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि special guest health and safety officer Shri Grace ज्याङज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गर्नको लागि स्पेशल गेस्टको आसन ग्रहण गर्नको लागि project team member Shri Nishita Aruna टोलाङ्गीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन गर्नको लागि पार्टनरसिप अफ सस्टेनेबल डेभलपमेन्ट नेपालका अध्यक्ष चेयरम्यान डाक्टर श्री दत्तबहादुर रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि पार्टनरसिप अफ सस्टेनेबल डेभलपमेन्ट नेपालका सचिव सेक्रेटरी श्री डाक्टर विजय भूषालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका लोजिस्टिक अफिसर श्री ईश्वरी न्युपानेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गर्नको लागि यसै संस्थाका फिल्ड अफिसर श्री बबिस बोहराज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नको लागि नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य विशेष अतिथिको लागि देवचुली टेलिभिजनका प्रोपाइटर श्री केबी राणाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो भनाइहरू राख्नको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि chief guest EWD GT chapter project mentor Shri
Develop a plan and raise the funds necessary to implement the WASH solution.
यहाँ उहाँहरू जो हुनुहुन्छ उहाँहरू पनि भर्खरै तपाईँको ग्रेजुएट भएको इन्जिनियरहरू हो होइन अमेरिकाको। त्यसैले उहाँहरूले यस्तो परियोजनाहरूमा सहयोग गर्नुहुन्छ। उहाँहरू फर्किसकेपछि अनि उहाँहरूले तपाईँको आवश्यक पर्ने पैसाहरू छ नि सबै म्यानेज गरेर तपाईँहरूको खानेपानीको लागि सहयोग गर्नुहुन्छ।
And with that, I want to thank you again for your warm hospitality, and we are looking forward to working with the community, not only today, but in the future.
उहाँ यो तपाईँको स्वागत देखेर जो आतिथ्यता देखाउनुभयो त्यसको लागि एकदम हृदयदेखि खुसी हुनुहुन्छ र उहाँहरू अब फर्किसकेपछि तुरुन्तै एउटा यहाँको पानीको समस्याको छलफल गरेर एउटा लामो समाधानको लागि तुरुन्तै उहाँले कामको सुरु गर्नुहुन्छ। ल, धन्यवाद है त।
Thank you. हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि Shri EWD GT chapter project mentor Shri Mauricio टोबनलाई। म अब यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि पार्टनरसिप अफ सस्टेनेबल डेभलपमेन्ट नेपालका अध्यक्ष चेयरम्यान डाक्टर श्री दत्तबहादुर रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो प्रस्तोता सरलाई धेरै धेरै धन्यवाद छ।
यस अब यो औपचारिक कार्यक्रमको हाम्रो सभाध्यक्ष नरबहादुर सारुज्यू र यहाँ अमेरिकाबाट आउनुभएको हाम्रो EWB, यहाँहरूलाई अब एउटा के होला भने मैले अलिकति सबै क्लियर गर्नुपर्छ। EWB भनेको इन्जिनियर विथआउट बोर्डर भन्ने एउटा ठुलो संस्था छ अमेरिकामा। यो इन्जिनियरहरूको एउटा संस्था हो, ग्रुप हो होइन। त्यसमा हाम्रो माउरिसियो प्रोजेक्ट मेन्टर हुनुहुन्छ। उहाँले यो नेपालमा पनि यो अहिले काभ्रेमा विगत 5-6 वर्षदेखि पनि एउटा स्कुलमा ठुलो सहयोग गरिरहनु भएको छ होइन। उहाँ हाम्रो माउरिसियो उहाँ EWB को मेन्टर हो। EWB भनेको इन्जिनियरहरूको एउटा भोलेन्टियर संस्था हो ठुलो युएसएमा, त्यसको अफिस डेनभरमा छ। र हाम्रो यो देवसिंह सीतारामजी हुनुहुन्छ, ग्रेस हुनुहुन्छ, हाम्रो अर्को मेम्बर हुनुहुन्छ। उहाँहरू जोर्जिया इन्स्टिच्युट अफ टेक्नोलोजी भन्ने एउटा शैक्षिक संस्थाबाट आउनु भएको छ। उहाँहरूले आफूले यो पढ्दा पढ्दै इन्जिनियर गर्दा गर्दै उहाँले पनि एउटा परियोजनाहरूमा सपोर्ट गर्नुहुन्छ। त्यसैले उहाँहरूले एक वर्ष पहिलादेखि हामीले एकदम अथक प्रयास गर्दाखेरि हाम्रो नरबहादुर सारुदाई, चिसापानीको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसरी हाम्रो पोखरी तालको अभिभावकज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, भिर्खे टाढीको पनि दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णको सहयोगमा हामीले एक वर्षदेखि लगातार निरन्तर रूपमा हामीले यो दाङमा परियोजना सुरु भएपछि, हामीले काभ्रेमा परियोजना सुरु भएपछि यो चिसापानीमा पनि खानेपानी समस्याको लागि दिगो तरिकाले समाधान गर्नुपर्छ भनेर हामीले निरन्तर उहाँहरूसँग सम्पर्कमा थियौँ। विगत 6-7 महिना पहिले एउटा प्रोजेक्ट उहाँहरूले एप्रुभल गर्नुभयो होइन। एप्रुभल गरिसकेपछि हाम्रो मध्यबिन्दु नगरपालिकामा हाम्रो वडा नम्बर 10 मा पनि उहाँहरूले एउटा लामो इमेल पठाउनु भयो, तपाईँहरूको योजना स्वीकृत भयो, हामी यो चिसापानी यो भिर्खे लगायतको पोखरी तालको समुदायलाई दिगो समाधान हुने खालको एउटा स्वच्छ खानेपानीको योजनाहरू हामी गर्छौँ भनेर उहाँहरूले एउटा लामो इमेल पनि पठाउनु भएको छ होइन। त्यसपछि हाम्रो यहाँ मध्यबिन्दुको नगरपालिकाको मेयर साहब, त्यसपछि हाम्रो 10 नम्बर वडाको वडा अध्यक्षलाई पनि मैले उहाँलाई मोबाइल मार्फत हाम्रो नरबहादुर दाई मार्फत हामीले खबर पनि गरेका छौँ। उहाँहरूले पनि सबै योजनाहरू स्वीकृत भएको उहाँलाई जानकारी छ। यो सबै हजुरहरूको माया, हजुरहरूको प्रेम, हजुरहरूको स्नेहले गर्दाखेरि यो हाम्रो भेटघाट भएको छ। यो भेटघाटलाई हामी एकदम सुनौलो रूपमा यिनी समुदायहरू खानेपानी र सरसफाइको एउटा दिगो समाधानको लागि उहाँहरू आज आउनु भएको छ। 4 तारिक 5, 6, 7 उहाँहरू 4-5 दिन यही समुदायमा हामीले अरू खोला एउटा होटलमा बस्छौँ, हामी बिहान आउँछौँ, दिनभरि काम गरेर यहाँहरूले अब पानी कहाँबाट ल्याउन चाहनुभएको हो, तपाईँहरूले कस्तो पानी खानुभएको हो, तपाईँहरूले खाएको पानी जम्मै सबै पानीहरू हामीले यो सङ्कलन गरेर हामी ल्याब टेस्ट पनि गर्छौँ। तपाईँहरूले अहिले कस्तो पानी खाइरहनु भएको छ, त्यो पानी खान मिल्ने हो कि होइन, र यहाँ भएका पानीका मुहानहरू हेर्छौँ हामी। अब यहाँ पुरानो पानीलाई सुधार गर्न सकिन्छ अथवा नयाँ तपाईँको पानी भएको ठाउँमा अब कस्तो परियोजना सुट हुन्छ, पानी तपाईँको लिफ्टिङ गरेर ल्याएर रिजर्भर ट्याङ्क बनाएर यहाँलाई वितरण गर्न सकिन्छ। यी यावत समस्या समाधानका उपायहरू हाम्रो यो प्रोजेक्ट मेन्टर सहित हाम्रो होल टिमले हामी यो 4-5 दिन अध्ययन गर्छौँ, अनुसन्धान गर्छौँ र एउटा उपयुक्त खालको योजना हामीले निर्माण गरेर यो समुदायको लागि दिगो समाधानको लागि हाम्रो EWBGT को साथीहरू र नेपालमा भएको संस्था दिगो विकासको लागि समाधानको लागि सहकारी नेपालले पनि यहाँहरूलाई सहयोग गर्नुहुन्छ। र आज यहाँहरूले जुन यो आज सानो एउटा स्वागत कार्यक्रम राख्नुभयो, यसको लागि म खानेपानी यस उपभोक्ता समितिका आदरणीय अध्यक्ष नरबहादुर सारुज्यू, खानेपानी समितिका अरू आदरणीय कार्य समिति सदस्यहरू र यस गाउँका यो पोखरी ताल, त्यसपछि भिर्खे, त्यसपछि चिसापानीका सम्पूर्ण उपभोक्ता सदस्यहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र लोकल स्थानीय विद्यालयका प्राचार्य, शिक्षक शिक्षिकाज्यूहरू र विद्यार्थी सबै यहाँ आमन्त्रित सदस्यहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामीले अब एउटा यहाँहरूलाई के भन्न चाहन्छु भने अब उहाँहरूले यो काम सुरु गरिसकेपछि उहाँहरूको परियोजना यस्तो एउटा इन्ट्रेस्टिङ छ भने उहाँहरूले परियोजना सुरु गरेपछि उहाँहरू 5-6 वर्षसम्म काम गर्नुहुन्छ यहाँ।
यहाँको पानीको समस्या समाधान भइसकेपछि पनि अरू समस्याहरू के छन्, अथवा स्कुलको समस्याहरू के छ, अथवा सिँचाइको कुराहरू के छ, मैले यहाँहरूलाई यहाँको समस्या सम्पूर्ण मैले हाम्रो यहाँ टिमहरूलाई जानकारी गराएको छु। यहाँको समुदायसँग एकदम हराभरा सुन फलाउने उर्वर भूमि छ, तर पानीको समस्याले गर्दाखेरि अहिले जम्मै तपाईँको जग्गाहरू अब बाँझो भइरहेको छ, होइन। त्यसैले हामीले खानेपानीको समाधान सँगसँगै अलिकति हामीले सिँचाइको लागि पनि केही तपाईँहरूबाट सहयोग भयो भने कमसेकम तपाईँको उपभोक्ताहरूले परेसाबारी हुन्छ, तरकारी उत्पादन गरेर जीविकोपार्जन गर्न सजिलो हुन्छ भन्ने कुरा पनि मैले हाम्रो मेन्टर मौरिसियोलाई र सम्पूर्ण टिमलाई अवगत गराएको छु। आशा छ हामीले सबभन्दा फर्स्ट प्रायोरिटी नै हाम्रो खानेपानी रहन्छ। खानेपानी सम्पन्न भइसकेपछि अरू समस्याको समाधानहरू पनि हाम्रो टिमले गर्नेछ। म यो यहाँहरूलाई एउटा सानो जानकारी दिँदै अब 5-6 दिन पनि हामी यहाँहरूसँगै हुन्छौँ। बिहान बेलुकादेखि हाम्रो सम्पूर्ण टिम यहाँहरूसँग हुन्छ। यहाँहरूलाई केही मनमा लागेको कुराहरू, केही तपाईँहरूलाई सोध्न मन लागेको कुराहरू छ भने एकदम निर्धक्क तरिकाले हाम्रो मेडिकल डक्टर हुनुहुन्छ डाक्टर विजय भूषाल, उहाँ पेसाले डक्टर हो, होइन। तपाईँले उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ, हाम्रो तपाईँको मेन्टर साथीहरूसँग पनि सोध्न सक्नुहुन्छ, हाम्रो पिएसडिएमको अरू सदस्यहरूसँग पनि सोध्न सक्नुहुन्छ, तपाईँले डाइरेक्ट मसँग पनि सोध्नुहुन्छ, अथवा केही यसको हरेक कुराहरू, प्राविधिक कुराहरू, सामाजिक कुराहरू, यसका आर्थिक विषयहरू हामीले कसरी तपाईँको सपोर्ट गर्छौँ भन्ने कुराहरू यहाँलाई केही भयो भने पनि यहाँहरूले कुनै झन्झट नमानेर सोध्ने प्रयास गर्नुहोला। हामीले यहाँलाई एकदम बुझाउने प्रयास गर्नेछौँ। र अन्तमा म सम्पूर्ण यहाँ उपस्थित हुनुभएको आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र सम्पूर्ण यस समुदायसँग आबद्ध सबैलाई हार्दिक आभार व्यक्त गर्दै म मेरो आफ्नो भनाइ राख्छु। हस्त, धन्यवाद।
धन्यवाद।
कतिखेर कतिखेर क्लोज।
हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि
नजिक गरेर खिच नजिक, नजिक गरेर खिच न।
पार्टनरसिप अफ सस्टेनेबल डेभलपमेन्ट नेपालका अध्यक्ष डाक्टर श्री दत्तबहादुर रावलज्यूलाई उहाँले हजुरहरूलाई पछिल्लो 4-5 दिनसम्म हजुरको साथमा रहेर हजुरहरूको समस्यालाई बुझेर यहाँ के के चिजहरूलाई समाधान गर्न सकिन्छ भन्ने कुराहरू हजुरलाई बताएर गइसक्नु भएको छ।
लङ सर्टमा यो फ्रेममा लियो, लङ सर्टमा लङ सर्टमा यो फ्रेम भयो, क्लोज सर्टमा यसरी
अब म मन्तव्यकै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि नेपाल।